कन्सियसनेस, चेतना के हो, यसलाई विभिन्न चाहिँ कहाँ कहाँ कुन कुन दर्शनले कसरी व्याख्या गर्छ र हाम्रा अहिलेका आधुनिक विज्ञानले के भन्छ। जस्तै डेभिड च्याम्लर न्युयोर्क युनिभर्सिटीको प्रोफेसर, प्यानसाइकिजम हुनुहुन्छ। Anil Seth, he is a neuroscientist, more based on the consciousness research होइन, उसको रिसर्च चाहिँ मोर कन्सियस चेतनातिर फोकस छ। He is a experimental neuroscientist. अब ऊ पनि उहाँको पनि एउटा एकदमै टप टेड टक छ। टेड टकतिर हेर्नुभयो भने न्युरो साइन्सको दिनमा कन्ट्रोल हेलुसिनेसन हो यो चेतना भन्ने उहाँको कुरो छ। डेभिड हफम्यान भन्ने हुनुहुन्छ अहिलेको यो कन्सियसनेसको बारेमा बढी अध्ययन गर्ने, यहीँ युसिआईको पहिलाको प्रोफेसर हुनुहुन्थ्यो। यी अहिलेका जल्ला बल्ला भए भने हाम्रा शङ्कराचार्य, बुद्ध, त्यस पछाडि चाहिँ नागार्जुन, धर्मकृति, उहाँहरूका कृतिहरूले पनि एकदमै राम्रो व्याख्या गरेका छन् चेतनाको बारेमा। त्यसले गर्दा अब हामी सुरु गरौँ पहिला बुद्ध दर्शनले के भन्छ होइन। बुद्ध दर्शनको चेतना, तपाईँले चाहिँ यो बुद्ध दर्शनको किताब मैसित पनि छ, यहाँ हेर्नुभयो भने यो तपाईँलाई चाहिँ यो धम्मपदको सुरुकै श्लोक तपाईँले एउटा कुनै च्याप्टर त्यहाँको हेर्नु भने हरेक चिजको चाहिँ के हुन्छ भने उठान, विषयवस्तु उठान। तपाईँले गीता हेर्नु, गीताको उठान हेर्नु हो भने पहिले धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव भनेर सुरु गरेको छ। त्यहाँ त चेतना विज्ञानको त पछिको कुरो, सुरु नै त्यसको प्लट कहाँबाट आउँछ, धर्मक्षेत्रे त्यो युद्ध क्षेत्रमा समवेता युयुत्सव, त्यो युद्धले उत्सव भएका मान्छे जम्मा भएका भनेर त्यो एउटा वारको चाहिँ सेटिङ पोइन्ट छ त्यहाँको प्लेटफर्म। भलै त्यसको अर्को साइकोलोजी छ, किन युद्ध सुरु गरियो महाभारतमा, किन त्यसलाई पहिला युद्धको प्लटमा लगाएर कृष्णलाई कथा किन भनियो, त्यसको अर्कै कारण छ, कुनै बेला छलफल गरौँला। तर बुद्ध दर्शन मोर प्र्याक्टिकल हो। यहाँ ए ल यहाँ कथा बुन्ने, लामा लामा चाहिँ फुर्का गाँख्ने, यसलाई चाहिँ एकदम झिलिमिली बनाउने छैन, सिधा स्पष्ट। तपाईँलाई चाहिँ पहिला दुखेको छ भने, तपाईँलाई कसैले चाहिँ तिर हानेको छ भने तिर कसले हानो, किन हानो, कुन दिशाबाट हानो होइन कि पहिला तिर निकाल्नतिर लाऊ भन्ने चाहिँ बुद्ध दर्शनको फिलोसफी। यसै अन्तर्गत म यहाँको श्लोकै एउटा हेरौँ। मनोपुङ्मा धम्मा मनोसेठा मनोमया मनसा चाहिँ पट्टु पोदेन भासति वा करोति वा ततो नम दुःख अन्वेति चक्कम ओबहतो पदम। यस्तो मिठो लेखेको छ हेर्नुहोस् त। मनोपुङ्बा धम्मा, मनै सबै धर्म, धम्म भनेको त प्रवृत्तिहरूको पुनर्गामी हो, अर्थात् मनबाटै सबै चिजहरूको निर्माण हुन्छ। मन सेठा मनोमया, मन त सर्वश्रेष्ठ हो, मनोमया जतासुकै मनै मन छ भनेको अर्थ हो। अन्तिममा त बुद्ध दर्शनको भौतिक वस्तु पनि छैन, मनैको कारणले भौतिक वस्तु देखिएको छ भन्ने कुरा आउँछ यहाँ। मनसा चाहिँ पद्दु पुट्टेन भासति वा करोति वा, यो मनबाट उठेर अथवा मन विषाक्त भएर जसले भासति बोल्छ वा करोति केही काम गर्छ, ततो नम दुःख अन्वेति, दुःख अन्वेति छ यहाँ, दुःख अन्वेति हो, दुःखम अन्वेति, त्यस्तो मान्छेलाई दुःख यसरी आउँछ। चक्कम ओ बहतो पदम, चक्कम ओ बहतो पदम भनेको के हो भने त्यो चक्क भनेको चक्का, त्यो पद त्यो हिँड्ने काठको अथवा चाहिँ गाडाको चाहिँ चक्काले जसरी त्यो गाडालाई पछ्याउँछ, दुःखले त्यसलाई त्यसरी नै पछ्याउँछ भनेर भनेको छ। अब यसरी मनै सबै पुरोगामी हो भनेर चाहिँ चेतना नभने पनि मनोमय छ भनेर चाहिँ यो श्लोकबाटै थाहा हुन्छ। तर यसलाई व्याख्या गर्ने क्रममा तपाईँले धर्मकृतिको हेर्नुभयो भने त्यो तर्कशास्त्र त्यहाँ छ। त्यस पछाडि चाहिँ नागार्जुनले पनि यसका बारेमा भनेको छन्। सबभन्दा राम्रो त दिग्घ निकायको केवट्ट सुत्त भन्नेमा चाहिँ के छ भने त्यो त्यहाँको चाहिँ त्यो केवट्ट सुत्तमा चाहिँ विज्ञान भन्छ। बुद्ध दर्शनमा पञ्चस्कन्ध छन्, पञ्चस्कन्धबाटै सबै कुरा बनेको छ अथवा ती कुरा सिद्धि, पञ्चस्कन्ध सिद्धिने बित्तिकै तपाईँ पनि सिद्धियो, चेतना पनि सिद्धियो, यहाँ केही पनि रहन्न, शून्यता मात्रै छ अथवा इम्टिनेसै अन्तिम लक्ष्य हो बुद्ध दर्शनको, शून्यता अनुभव गर्नु। किन त्यसो भनिएको छ भने अब पञ्चस्कन्धमा तपाईँको के पर्छ, रूप पर्छ, वेदना पर्छ, संज्ञा पर्छ, स्मृति पर्छ र विज्ञान पर्छ। स्मृति भनौँ, संस्कार, शङ्कर संस्कार भनिन्छ, भन्ने पनि हुन्छ। अब त्यो वेदना रूप भनेका यी सबै हाम्रा शरीरले भोग गरी हाम्रो यो स्पर्श गन्ध जे जति छ पञ्चतन मात्र ती सबै रूप अन्तर्गत पर्छ बुद्ध दर्शनमा। त्यस पछाडि वेदना यो हो त्यो हो, ए दुःख पाएँ सुख पाएँ भन्ने फेरि स्मृतिले काम गर्छ। त्यहाँ दुःख पनि कस्तो हुन्छ, तपाईँभित्र पहिल्यै दुःख छ भने केही सानो दुःख पायो भने त्यसले फेरि एम्प्लिफाई गर्छ। यी यावत छन्, हामी त्यसमा छलफल गर्छौँ पछि। तर के भन्छ त नि, चेतना त सब छ भन्छ, मनोमय छ भन्छ, तर त्यो केवट सूत्रमा के भन्छ भने विज्ञानम अनिदर्शनम अनन्तम सब्बतोपवम यत्थ आपो च पृथ्वी, पृथ्वी भनेको पृथ्वी है यहाँ, तेजो वायु न गदाति, न तेजले न वायुले यसलाई गलाउन सक्छ। यथम दिगञ्च रसाञ्च, यसलाई रसले पनि रसायनले पनि यसलाई गाल्न सक्दैन। यथम न मञ्चम रूपाञ्च, रूपहरूले यसलाई चेन्ज गर्न सक्दैन। अशेषम उपरुज्जति, तर कहाँनिर भनेको छ भने तर यो पनि विसर्जन हुन्छ है। यथेत्तम उपरुज्जति, यो विज्ञान पनि यो चेतना पनि अन्तिममा गएर टुक्रिन्छ, यो सदा नित्य शाश्वत छैन भनेर बुद्ध दर्शनले भन्छ। त्यति नै फरक छ। वेदान्तले चाहिँ यो शाश्वत छ भन्छ। त्यहाँ हाम्रो गीताको अध्याय 2 मा आउँदैन, नैनम छिन्दति शास्त्राणि नैनम दहति पावक न च एन क्लेदयन्तोपि न शोषति मारुत। न हावाले, नैनम छिन्दति न एनम, नैनम भनेको न एनम सन्धिवर नैनम छिन्दति, न शास्त्र काट्न सकिन्छ, न पानीले भिजाउन सक्छ, न हावाले त्यसलाई चाहिँ सुकाउन सक्छ। यस्तो आत्मा चेतना चिज छ जुन कहिले अकाट्य छ भनेको छ। ठ्याक्कै केवल सूत्रमा त्यही भनेको छ। हेर्नुहोस्, यत्थ दिगञ्च रसाञ्च यत्थ आपो च पृथ्वी तेजो वायु न गदाति। यो संस्कृत पाली नेपाली यसरी आएको हाम्रो भाषा।